नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। साथीहरू, यहाँ देख्न सकिन्छ आज बिहानैदेखि चाहिँ लाइट जडानमा निकै नै तीव्रता देख्न सकिन्छ। साथीहरू, हिजो दिनभर लगाएर चाहिँ हाम्रो 5वटा लाइट जडान भएको थियो भने आज चाहिँ यति छोटो समयमै 4वटा लाइट जडान भइसकेको छ। साथीहरू, बेलुकासम्ममा त यो सम्पन्न हुने चाहिँ आज पक्का पक्की देख्न सकिन्छ। कामको तीव्रता चाहिँ एकदमै रफ्तारको साथमै भइरहेको छ भन्न सकिन्छ। साथीहरू, आजदेखि चाहिँ लाइटले जडानमा चाहिँ निकै नै तीव्रता हामीले देख्न पाएका छौँ र मैले त्यही कुरा हजुरहरूलाई चाहिँ सेयर गराउन गइरहेको छु। यहाँ देख्न सकिन्छ टेक्निसियन साथीहरू माथि गएर चाहिँ फ्लड लाइट जडान गरिराख्नु भएको छ। हाम्रो 3वटा लाइट जडान गरिसक्यो र चौथो गर्ने क्रममा चाहिँ माथि काम भइरहेको छ। साथीहरू, यसरी देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानमा चाहिँ अहिले यतिखेर काम निकै नै प्रगतिमा आएको कुरा हामीले देख्न सक्छौँ। यता मुनिपट्टि पनि देख्न सकिन्छ प्यानल बक्सहरू चाहिँ एकदमै तयारी अवस्थामा राखिएको छ भने अहिले चाहिँ ठ्याक्कै यहाँबाट लाइट पठाउने टोली चाहिँ खाजा खानको लागि चाहिँ एकैछिन बाहिर गएको कुराको मैले हजुरहरूलाई जानकारी गराएँ भने अहिले नै आएर चाहिँ यता लाइट जडानको काममा चाहिँ खटिनु हुनेछ। त्यो अपडेट चाहिँ मैले यसपछिको अपडेटमा अपडेट गराउनेछु। साथीहरू, यहाँ देख्न सकिन्छ यहाँ थुप्रै लाइटहरू चाहिँ यसरी साइडमा राखिएको छ भने अब मात्र हाम्रो पठाउने काम बाँकी छ। 4वटा लाइटहरू चाहिँ हाम्रो माथि पठाइसकेको छ र फिट भइरहेको छ भने अब 4वटा हाम्रो यहाँ देख्न सकिन्छ। यो 4वटा चाहिँ आज बेलुकासम्ममा चाहिँ सकिने भन्ने नै छ। आज कामको तीव्रता हेर्दाखेरि चाहिँ जसरी पनि आज काम सकिन्छ जस्तो चाहिँ हामीले अनुभव गरिरहेका छौँ। यहाँ देख्न सकिन्छ यो लाइट चाहिँ हाम्रो एकदमै वेटेबल लाइट हो, 35 केजीको। यो माथि पुर्याउनको लागि चाहिँ यहाँ हामीलाई 4 देखि 5 जनाको चाहिँ आवश्यकता पर्छ। साथीहरू, यसरी देख्न सकिन्छ यस्तो हेभी लाइटहरू चाहिँ हामीले देख्न सक्छौँ। यतिखेर त्रिवी क्रिकेट मैदानमा चाहिँ यसरी कामको तीव्रता निकै नै भइरहेको छ भन्नुपर्छ। साथीहरू, यहाँ देख्न सकिन्छ खाजा खाएर पनि साइडमा आउने क्रम पनि जारी नै छ। यसरी देख्न सकिन्छ यहाँ काम गर्ने टोली। अब यो 5 नम्बर हाइमास्टको काम आज सकिने सकिने अवस्थामा छ, हामीले देख्न सक्छौँ। यहाँभित्रको प्रगति पनि हेर्ने हो भने साथीहरू, यसरी चाहिँ ग्राउन्डमा रोलिङदेखि लिएर सबै काम यसरी भइरहेको छ र यतापट्टि देख्न सकिन्छ रेलिङको हाइट बढाउने र जाली लगाउने काम पनि यहाँनिर भइरहेको दृश्य देख्न सकिन्छ भने यतापट्टि देख्न सकिन्छ यसरी सम्पूर्ण काम भइसकेको छ। यतापट्टि यो रेलिङमाथि जाली लगाउने काम पनि सम्पन्न भइसक्यो भने यतापट्टि पनि जाली लगाउने काम सम्पन्न र यसको ठ्याक्कै एउटा लेन चाहिँ यो अझै उतापट्टि छ, त्यहाँको पनि सक्यो। साथीहरू, देख्न सकिन्छ लाइट जडानको काममा मैले फेरि पनि भने यता चाहिँ हाम्रो मात्र 4वटा लाइट जडान गर्नुपर्नेछ। 4वटा चाहिँ अहिलेसम्म जडान भइसकेको छ। हजुरहरूले काउन्ट गर्न सक्नुहुन्छ यसमा। त्यस्तै गरी यहाँ 4 नम्बरमा पनि देख्न सकिन्छ साथीहरू, यसरी चाहिँ यहाँ यो इँटाहरू पट्याएर चाहिँ यसरी काम अगाडि बढिरहेको छ। यो हाम्रो 4 नम्बर हाइमास्ट र यो 4 नम्बर हाइमास्टको यतापट्टि देख्न सकिन्छ हाम्रो यसरी देख्न सकिन्छ काम भइरहेको। आज बिहान यसमा खाद्ने काम भइरहेको थियो भने अहिले चाहिँ इँटाहरू लगाउने काम भइरहेको छ साथीहरू, यसरी देख्न सकिन्छ। यस्ता काम एकदमै रफ्तारमा भइरहेको दृश्य हामीले देख्न सक्छौँ। त्यस्तै गरी मैले एकचोटि यो साइडमा गएर पनि देखाउन चाहे। यो साइडमा पनि यसरी नै इँटाहरू लाग्नेछ, यो साइडमै राखिएको छ। त्यस्तै गरी यो भिआइपी जोनभन्दा यो साइडमा पनि यसरी देख्न सकिन्छ। यतापट्टि चाहिँ यसरी खम्बाहरू गाडेर पनि यहाँ तार जाली लगाउने काम भइरहेको छ साथीहरू। र अन्य चाहिँ त्यहाँ भित्र राख्नको लागि चाहिँ यो साइडमै यसरी फ्रेम जडान गरेर यस्तो बनाइसकेको छ साथीहरू। अब यो यसको माथि चाहिँ क्यामेराहरू राखेर चाहिँ काम गर्नको लागि हुनसक्छ भन्ने हामीले अनुमान गरेका छौँ। यसरी काम भइरहेको छ। यसरी फ्रेमहरू र साइडमै राखेको छ भने यहाँ काम पनि निरन्तर भइरहेको छ। यसरी देख्न सकिन्छ साथीहरू। यहाँ पनि देख्न सकिन्छ साथीहरू, यतापट्टिको यो तीनवटा रुख काट्नको लागि चाहिँ जुन स्वीकृति मिलेको छ, यो रुख काट्न बाँकी छ र एउटा रुख पहिला नै काटिसकेको छ र त्यो रुख काटेर चाहिँ त्यसमा भएका यो काठहरूलाई चाहिँ अझै बिचबाट चिरेर चाहिँ त्यहाँबाट हटाउने काम चाहिँ यहाँ भइसकेको छ, अगाडि बढिसकेको छ। हामीले देख्न सक्छौँ साथीहरू। यस्तो भइरहेको छ त्रिवी क्रिकेट मैदानमा चाहिँ अब सरसफाइदेखि लिएर भित्र भएका चाहिँ काम नलाग्ने सम्पूर्ण फोहोरदेखि लिएर अन्य सामग्रीहरूदेखि लिएर सबै कामहरू यसरी हटाउने काम पनि यहाँबाट भइरहेको छ। त्यस्तै गरी यो 2 नम्बर हाइमास्टमा पनि हेर्ने हो भने काम चाहिँ प्यानल बक्सको काम त भइसकेको छ भने अब यसमा पनि हाम्रो लाइटहरू जडानको काम मात्रै बाँकी रहेको छ। यसमा पनि सकिन्छ। यो हो हाम्रो 2 नम्बर हाइमास्ट, यसमा पनि काम यसरी भइरहेको छ भने यसकै पछाडिबाट हामीले देख्न सक्छौँ यसरी चाहिँ यो खम्बाहरू र यो प्रत्येक खम्बाको पछाडिपट्टि चाहिँ दुई दुईवटा गरेर चाहिँ यसरी यो फ्रेमहरू राखेको छ। यो फ्रेम यसमा जडान गरेर चाहिँ तार जाली र काँडे तार लगाउनको लागि चाहिँ यसरी साइडमै सबै फ्रेमहरू पुर्याइसकेको छ, हामीले देख्न सक्छौँ यसरी भने काम पनि यसरी अगाडि बढिसकेको छ, हामीले देख्न सक्छौँ। यस्तो छ अहिले त्रिवी क्रिकेट मैदानमा कामको प्रगति हेर्ने हो भने यसरी भइरहेको छ। यो साइडमा पनि देख्न सकिन्छ बाँकी रहेको जाली थप गर्ने काम पनि निरन्तर भइरहेको छ। यसरी यसलाई चाहिँ अझै टाइट गर्नको लागि चाहिँ यसरी यसमा यो फ्रेमले चाहिँ कस्ने काम भइरहेको छ भने यसरी सर्लक्कै मैले कति तार जाली लगाएको छ त हेर्दै जानुहोस् है साथीहरू, मैले तपाईहरूलाई देखाउने छु यसको प्रगति चाहिँ कति भएको छ त। सर्लक्कै मैले कहाँसम्म पुगेको छ त यो तार जाली र काँडे तार लगाउने काम मैले देखाउने छु तपाईहरूलाई, हेर्दै जानुहोस्। यहाँ माथि रुखहरू काट्ने र साइड गर्ने काम भने हाम्रो निरन्तर भइरहेको दृश्य हामीले देख्न सक्छौँ। यसरी यो हटाइरहेको र हटाएर यसरी बाहिर कलेक्सन गरिरहेको दृश्य देख्न सकिन्छ।
यसरी यो तार जालीको काम कति अगाडि पुगेको रहेछ त यो। हेर्दै जानुहोस् साथीहरू, कति भयो हजुरहरू आफैले अनुमान गर्नुहोस्। म पुगिसकेँ 4 नम्बर हाइमास्टको छेउमा। यहाँ देख्न सकिन्छ यसरी हाम्रो अस्तिदेखि चलेको कामले देखाएको प्रगति यहाँसम्म पुगेको छ साथीहरू। अब योभन्दा अगाडि चाहिँ अब अहिलेदेखि चाहिँ हुनेछ काम। यहाँ आएर चाहिँ यस्तो दृश्य देख्न सकिन्छ तारजालीको। साथीहरू देख्न सकिन्छ यसमा चाहिँ हाम्रो अब मात्र 4वटा लाइट जडान गर्नुपर्ने बाँकी रह्यो। अब कतिखेर काम सकिन्छ त त्यो म त्यो अपडेट ल्याएर पनि फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छु। हस्त धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्।